र आज शासन सम्वत 2557 ईस्वी सन् ख्रिस्ट सम्वत आज 14 तारिक 1 महिना 2014 थाई प्रदेश कसौमी नगर अन्तर्गत अहिले यो मन्दिरमा जुन जारी राखिएको विशेष धर्मदेशना कार्य आज रात्रि यतिखेर 1 घन्टा समयलाई म उपकारी अग्र महापण्डित मोगो विमल भन्तेज्यूको उपनिषदलाई लिएर र जुन भगवानले बताउनु भएको पाली शास्त्रहरू 84,000 धर्मस्कन्धहरूमध्ये आज प्रतीत्य समुपाद सूत्र देशना र सधैँको धर्मदेशनाको सिलसिलामा तपाईँलाई यहाँबाट अगाडि उपकार गर्न गइरहेको छु। र उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपनिषदलाई लिएर यहाँबाट देशना गर्ने र सुन्ने भएको हुँदा माथिल्लो अलङ्कार अविद्या र तृष्णा चर्खा झैँ घुम्छ भन्ने अलङ्कारलाई सबैले एकै स्वरमा उच्चारण गरेर यतिखेरको धर्मदेशना कार्यलाई प्रारम्भ गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर। हातहरू राखेर सजिलो इरियापदमा बसेर सुन्न सक्नुहुन्छ। र हिजो तपाईँहरूलाई रात्रि यतिखेरको देशना हिजो कहाँ पुगिरहेको छ? कता पुग्यो पुग्यो, राखिदिनुहोस्, जहाँ पुगे पनि म आज फेरि सुरु गर्छु। र विशेष गरेर हिजो भन्न खोजेको, हुँदैन ज्ञानी कोही चारार्य सत्य बिना, छुट्दैन ईश्वर आस्था प्रतीत्य समुपाद बिना, निमिल्दैन निर्वाण आर्य अष्टाङ्गिक मार्ग बिना। आर्य अष्टाङ्गिक मार्ग होइन भने निर्वाण पाइन्छ त? त्यही भएर हिजो अष्टाङ्गिक मार्ग भनेर छोटकरीमा कतिवटा बताइयो? शील, समाधि, प्रज्ञा। के के भन्नुहोस् त? शील मार्ग कतिवटा अरे? तिनवटा। शील मार्ग कतिवटा? के के भन्नुहोस् त? सम्मा, तमवायामा, पापाका, सम्मा वाचा, सम्मा कमन्ता, सम्मा आजीव भनेर शील मार्ग हिजो बताइएको बताइन? राम्रो काम गर्नु, राम्रो बोल्नु, राम्रो काम गर्नु, राम्रो जीविका गर्नु भनेको अरू शील मार्ग हो। समाधि मार्ग कतिवटा बताइयो? तिनवटा। समाधि मार्ग कतिवटा? समाधि मार्ग सम्मा वायामा भनेर चाहिँ त्यत्रो मसिनै बताएको। सम्मा वायामा भनेको राम्रो कोसिस गर्नु। कस्तो कोसिस गर्ने? कस्तो राम्रो कोसिस गर्ने? गरिसकेका पापलाई कटाउँछु भन्ने एउटा कोसिस, नगरेका पापहरूलाई अब अगाडि फेरि हुन दिन्न भन्ने एउटा कोसिस, हो कि होइन? कहिल्यै नगरेको कुशल कर्मलाई गर्छु भन्ने एउटा कोसिस, गरिसकेका कुशल कर्महरूलाई अझै बढाउँछु भन्ने कोसिस भन्ने चाहिँ कति प्रकारले बताइयो? अहिले त बिर्सिनमा घर पुग्ला, होइन? राम्रो कोसिस भनेको त्यसलाई भनेको हो, नभए त मिथ्या कोसिस त सबैसँग हुन्छ नि, होइन? कमाउन पनि त कोसिस गर्नुहुन्छ तपाईँहरूले। सम्मा वायामा हो कि मिथ्या वायामा हो? कमाउनु त कोसिस गर्नु पऱ्यो, होइन? राति 12-1 बजीसम्म हेर्नुहोस् त, टेलर खोलेर, दोकान खोलेर, रेडिमेड खोलेर, होइन? तर यो चाहिँ नि साँच्चै मैले अतीत अतीतमा गरेका पापहरू उपनानम कु अकुशलानम धम्मानम बहानाय वायामो भनेर। त्यही भएर गरिसकेका पापहरू यदि छन् भने त्यसलाई मैले पुण्य कर्म गरेर विपश्यना ध्यान भावना आचरण गरेर मैले हटाउँछु, ज्ञानले काट्छु भन्ने कोसिस, राम्रो कोसिसलाई सम्मावायामा, राम्रो होसलाई के भन्ने? सम्मा सती। राम्रो कस्तो होस।
सती, सती भनेको के हो? होस, हरदम ख्याल रहनु। खाँदा बस्दा उठ्दा हिँड्दा सुत्दा जे कति गरे भने के हुनुपर्छ? होस धेरै भयो भन्ने छैन। होस राख्नु, होस राख्दा होस भएर आयो भने सती पठान। हरदम हमेसा सतीमा बस्न सिक्नु न, किन सती होसको पछि अरू हुन्छ कि ज्ञान हुन्छ? ज्ञान हुनलाई पहिला सुरु मन एकाग्र हुन्छ। एकदम हरदम बारम्बार होस राखियो, नाको डुबामा बसेर आश्वास प्रश्वास सास बाहिर जान्छ, होस गरिदिनु, भित्र फेक र भित्र फेक तान्ने मन हुन्छ, होस गरिदिनु, यही जग्गामा ठोकिएर जान्छ, यही जग्गामा निस्किन्छ भनेर ठोकिएको छोइएको ठाउँमा बसेर आफूले मनस्वीकार गर्न थाल्यो भने अनित्य देख्न थालिन्छ। के देख्न थालिन्छ? नित्य भएको होइन, अनित्य भएकोलाई देख्न थाल्यो भने अनित्यमा ज्ञान भयो कि भएन? अनित्य भएको हुनाले सुख हो कि दुःख हो भन्दा दुःख सत्य। के सत्य हो? यहाँ नै नबन नबिग्री बनिरहेको भनेर पनि हुँदैन, बिग्रिरहेको भनेर पनि हुँदैन। बन्ने बिग्रिने उसको स्वभाव उसले धारण गरेको हुनाले अनात्मा हो कि आत्मा हो? अनात्मा भनेर दुःख अनित्य अनात्मामा ज्ञान भयो भने विपश्यना ज्ञान भयो कि भएन? यो त्यही भएर त्यो हुनको लागि पहिला आफूले के हुनु पर्यो? सम्मा वायामा, सम्मा सती, सम्मा समाधि भनेको समाधि मार्ग कतिवटा? तिनवटा। शील मार्ग कतिवटा? ज्ञान मार्ग कतिवटा? दुईटा। र प्रज्ञा मार्ग दुईटा भनिन्छ यसलाई। प्रज्ञा मग्ग। प्रज्ञा मार्ग के हो दुईटा भन्दा सम्मा सङ्कल्प, सम्मा दिट्ठि। सम्मा सङ्कल्प भनेको राम्रो विचार गर्नु। सम्मा सङ्कल्प भनेको के हो? हाम्रो संस्कृतले भने सम्यक सङ्कल्प। सङ्कल्प भनेको भरे यसो गरेर सङ्कल्प गरेको भनेको होइन नि। सङ्कल्प भनेको विचारलाई भनेको। सङ्कल्प भनेको के भनेको? विचार, राम्रो विचार। खण्डमा जे भएर आउँछ साँच्चै पहिला त हामीले म भन्थ्यौँ, प्रज्ञप्तिमा म भए तापनि समुद्धि सत्यमा म भयो भने परमार्थ सत्यमा त म भनेको छैन। हैज त म नभएर उसले स्वभाव बताउँदैछ, म भए दुख्ने थिएन, अहिले म नभएर दुखेर बताउँदैछ भनेर राम्रो विचार गरेकोलाई के भन्ने? सम्मा सङ्कल्प। के भन्ने? जस्तो छ त्यस्तै स्वभावलाई स्वभाव अनुसार देख्न थालियो। म नभएको सत्कायलाई सत्काय जस्तो देखियो, पञ्चखण्डलाई पञ्चखण्ड देखियो भने के भन्ने? सम्मा दिट्ठि। के भन्ने? सम्मा सङ्कल्प, सम्मा दिट्ठि। प्रज्ञा मार्ग कतिवटा? दुईटा। शील मार्ग कतिवटा? समाधि मार्ग कतिवटा? प्रज्ञा मार्ग कतिवटा? जोड दिँदा कतिवटा भए? यसलाई के भन्ने? आर्य अष्टाङ्गिक मार्ग। आर्यहरूले जान्ने योग्य भइएको, आर्यहरूले आफ्नै ज्ञानले जान्ने भइएको, 8 अङ्गले पूर्ण भइएको मार्गलाई अष्टाङ्गिक मार्ग भनेको। हामीले जाने अष्टाङ्गिको मग्गो पालीमा, हामीले संस्कृतले नेपाली भाषाले भने अष्टाङ्गिक, अष्ट अङ्गिक मार्ग भन्दा अष्टाङ्गिक मार्ग हो। यो आर्य अष्टाङ्गिक मार्ग होइन भने निर्वाण छ त? त्यसो भने यो आर्य अष्टाङ्गिक मार्ग जसमा छ त्यसमा निर्वाण चाहिँ अवश्य छ। बाटो जाने दुईटा बाटो छैन। आर्य अष्टाङ्गिक मार्ग होइन भने निर्वाणको आचरण हुँदै होइन। यदि आर्य अष्टाङ्गिक मार्ग हो भने जसैमा पनि यो मार्ग छ भने निर्वाण जाने बाटो, सही सुख पाउने बाटो, मुक्ति हुने बाटो, सुख पाउने बाटो, मुक्ति हुने बाटो, मोक्ष जाने बाटो, संसारको भवचक्रबाट तर्ने बाटो चाहिँ अरू हो कि अष्टाङ्गिक मार्ग हो? त्यही भएर भगवान्ले एउटै मार्ग छ, एउटै दरवाजा छ, हो कि होइन? त्यही भएर प्रत्यक्ष समुपाद नजानिकन तपाईँ हाम्रो ईश्वर आस्था छुट्दैन। हामीलाई कसले बनाएको, कहाँबाट आएको, मनमा अनेक तरहका शङ्काहरू हुन्छन् कि हुन्नन्? त्यो शङ्का किन भएको भन्दा कारण कार्य नजान्नाले। के नजान्नाले? कारण कार्य, पर्दाको कारण कार्य जान्ने कि शरीरको कारण कार्य जान्ने? आज समय छोटो भएको हुनाले आज शरीरको कारण कार्य, जस्तै पर्दामा कारण कार्य भए चाहिँ तपाईँ हामीले शरीरमा पनि के लाएर हेर्न पऱ्यो कि परेन? पर्यो। त्यही भएर मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। संसारको दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भने आफूले पहिला के गर्नुपर्छ भन्दा मुखाग्र गर्नु पर्यो। मुखाग्र गर्नु केलाई भन्दा खन्ध आयतन धातुलाई। धेरै नजान्नुहोस्, त्यति जाने भइगयो। के के भन्नुहोस् त? खन्ध आयतन धातु। त्यसो भने खन्छ भने तपाईँ हामीले पर्दामा पञ्चखन्ध भने केलाई भनेको? विज्ञान, यो चाहिँ अरू हो कि पर्दाको पञ्चखन्ध हो? त्यसो भने तपाईँ हामीमा पञ्चखन्ध कहाँ छ भनेर बताउने, कहाँ भन्ने? हाम्रो शरीरमा छ कि छैन? अच्छा, आँखाको पञ्चखन्ध पहिला देखाउँ। त्यसलाई सलायतन जान्ने हो भने खन्ध जानिन्छ। सलायतन भनेर यहाँ पर्दामा यहाँ सलायतन छ कि छैन? छ आयतनलाई छलायतन गर्दा पालीमा व्याकरणले गर्दा सलायतन भएको। छ भनेको छवटा, छ भनेको छवटा। आयतन भने फैलाउने धर्म भएर संसारलाई फैलाउने धर्मलाई आयतन भनिन्छ। संसार फैलाउने छवटा के के हुन् भन्दा आँखा, कतिवटा भए? छवटा होइन, छवटा भन्नुहोस् न, कहिले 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 नेपाली बोल्यो भने बोल्नुहोस् न, कतिवटा? छवटा। हेर्नुहोस् त, आँखा, कान, नाक, जिब्रो, शरीर, मन भनेको बाहिर छ कि आफ्नो शरीरमा छ? त्यसो भने प्रत्येक प्रत्येक सबैसँग आफ्नो कोसी कोङ्गा भने चाहिँ आफै आफूसँग छ कि छैन? हो त्यो आँखा, कान, नाक, जिब्रो, शरीर, मन। त्यस्तै आँखा, कान, नाक, जिब्रो, शरीर, मन भएर इन्द्रिय छवटा, छ आयतन भए चाहिँ बाहिरी आयतन पनि छवटा छन्। बाहिरी आयतन कतिवटा छन्? अन्त बाहिरी आयतन चाहिँ आँखा, र आँखामा के उत्पत्ति हुन्छ भन्दा रूप। आँखामा के ठोकिन्छ भन्दा रूप। त्यसो भने कर्मैसँग यहाँबाट भनौँ त रूप, शब्द, यो जग्गा अलिक सेने भएन, म फेरि सुन्छु। रूप, कसरी
मैले यहाँ सुनेर भनेको।
फोटब्ब भन्नुहोस् त, फोटब्ब, फोटब्ब भन्नुहोस् त, हडबड हडबड भन्नुहोस्। फोटब्ब भनेको, फोटब्ब भनेको के हो भन्दाखेरि पृथ्वी, तेज, वायुको स्वभावलाई फोटब्ब भनेको। जस्तै अहिले यहाँ तपाईँ हामीको यो हात हो कि काय हो? तपाईँ हामीले हात जानेर हुँदैन। यहाँ हात भन्ने छ त? आँखा, यो के हो? शरीर भनेको अरू काय हो? मन हो कि होइन? काय जान्नु पर्यो, हात भन्ने छैन यहाँ, काय हो। सबै काय पसार, कपालको टुप्पोबाट लिएर नङको टुप्पो छोडेर अरू सबै यहाँ भएका जति मरेको छाला छोडेर सबै काय पसारहरू हो। यो काय भनेकोमा अहिले बात गर्दा यहाँ यसो गरेर कोरिदिनु। अघि हातमा पो टर्च लाइट गरेर ठोकिएको थियो, अहिले त हात छैन भने हातमा टर्च लाइट ठोकिएको कि कायमा फोटोमा ठोकिएको हो? यो फोटोमा धातु नै पृथ्वी, तेज, वायुको स्वभाव हो। पृथ्वी, तेज, वायु, आप मवायु, पृथ्वी, तेज, वायुको स्वभावलाई फोटोभ भनिन्छ। काय र फोटोमा ठोकिँदा यहाँ चिलाउने, दुख्ने, पोल्ने, सन्चो हुने एउटा एउटा मन उत्पत्ति हुन्छ। त्यो मन कहाँ उत्पत्ति भएको? कायमा। कहाँ भएको? कायमा ठोकिँदैन, कायमा भएको, हातमा भएको कि कायमा भएको? यहाँ यहाँ कर्र कोर्दा मेरो यहाँ कोरियो भने यहाँ कोरिएको हो त? कहाँ मनमा उत्पत्ति भएको? कायमा उत्पत्ति भएको। ए ऊ त्यो जान्नुपर्छ। त्यही भएर अहिले भन्नु खोजेको हेर्नुहोस् त, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, रूप, शब्द, गन्ध, रस, फोटब, धम्म। त्यसै सिन्सिले भन्नुहोस्, यहाँबाट फटब हो कि फटब हो कि फर्ब हो कि बर्ब हो भन्दा घर जाँदा बडबडा सबै बडबडाइन्छ होइन? नहीं नभन, फोटब भन्नुहोस् होइन? अनमत संसारदेखि कहिले नसुनेको धर्म अलिकति अप्ठ्यारो त हुन्छ नि, कुनै भावमा कहिले नसुनेर अहिले बल्ल बल्ल सुन्न पाइछ। त्यही पनि इयाउँ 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 गरी घर घसी भ्याउँ होइन? धर्म सुनेको त के गर्न हो? जान्नलाई होइन? खन्द, यो खन्द जान्नको लागि भगवान्ले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमी धारण गरेर बल्ल बल्ल गुरु बिना हासिल गर्न परेको। तपाईँ हामीलाई हेर्नुहोस् त, सजिलै बताइदिने गुरुहरू भगवान्ले यसरी शासन यसरी बुझेर आफूले सजिलो तरिकाले भात पस्किँदा छोड्दै जस्तै खुरुक्क पस्केको भातलाई अब के गर्नु छ? कति सजिलो। भगवान्का छोराछोरी त्यसै हुन पाएको हो। भगवान्ले यो बुझुन्, सबले यो जानुन्, यो जाने बार मान्छेले धर्म जान्नेछन्, धर्म जाने भगवान्ले चिन्नेछन्, चार अपाय कहिले जाने छैनन्, माथि सुगतिबाट निर्वाण पुग्नेछन् भनेर बोधो बोधेयम मुत्तो मोतेयम तृणोतरेयम। जस्तै बुद्ध भगवान्ले बुझेर गथे त्यस्तै पनि म बुझ्छु, म भगवान् भइ छोड्छु भनेर 4 असङ्ख्य 1 लाख कल्पसम्म पानी धारण गर्नु परेको। माथि पुगेको ज्ञानलाई पनि त्यहीँ रोकिदिएर दानबाट सुरु गर्नुभएको। सुमेध ऋषिको पालामा भगवान् सङ्खार उपेक्षा ज्ञानसम्म दिवाकर भगवान् बुद्ध देखेर साँच्चै त्यतिखेर आचरण गरेर एक्लै अनन्त भएर जान सक्नुहुन्थ्यो अरे। तर बुद्धत्व ज्ञान प्राप्त नगरिकन सबैलाई बुझाउन सक्ने सामर्थ्य हुँदैन। त्यही भएर म बुद्ध भगवान् नै भएर सबैलाई मैले पार तार्छु भन्ने उहाँको करुणा हो कि होइन? त्यही भएर हामीले महाकारुणिको नाथ हो भनिन्छ। दया करुणाको सागर, सागर बढ्दै साङ्ग्रो होला, त्यहाँभन्दा अझै ठुलो हृदय चित्त हुने भएको अरू हो कि सम्मा सम्बुद्ध भगवान हो? ए भगवानको त्यो गुणलाई झलक्क सम्झिनुहोस् त, हो कि होइन? आज हेर्नुहोस् त हामीलाई कति सजिलो चित्तको लहरहरू एका नाच कसरी गएको छ, अगाडिको चित्त पछाडिको चित्त, एउटै हामीले देख्ने एउटै मनलाई अनेक प्रकारका 89वटा चित्त, 52वटा चैतसिक, 28वटा रूप एकुण्डा केलाएर बताउने कसले हो? ए अरू जस्ता व्यक्तिको सामर्थ्य हुन्छ त? तपाईँ हामीले त हेर्नुहोस् त, अहिले मन कहाँ उत्पत्ति हुन्छ भन्ने थाहा छैन, होइन? केले देख्छ, आँखाले देख्ने हो कि देख्ने मनले देख्ने हो कि कानले सुन्छ कि केले सुन्छ भन्ने थाहा छैन। आफूमा भएको धर्म आफूलाई त थाहा छैन। आज भगवान्ले कति दुःख गरेर आज बुझेर चाहिँ तपाईँ हामीलाई यहाँ बुझाइदिनु भएको हुनाले पस्केको भात खान मात्रै छ। त्यति गर्दा पनि कसैले खान नपाएर ए नखाएर चाहिँ मुख बन्द गर्ने छन् कि छैनन्? त्यसमा कसम भएको हुनुहुन्छ कि हुनुहुन्न? छैन। हो कि होइन? कोही कोही जग्गा त हेर्नुहोस् त, यो धर्मको विषय जान्नको विषय जान्दाखेरि जानेर ज्ञानी भइन्छ भने डरले चाहिँ सुन्नै नखोज्ने पनि छन्, हो कि होइन? नजान्नु दुःख त पर्व थिएन नि, नजान्नुभन्दा जाने झैँ गर्नु दुःख। कोहीले जानेको छैन, जाने झैँ गरिदिन्छ। अब त जाने झैँ गरेकोलाई कहिले बुझाएर बुझा सुकाएर सिक्छ नि त। नभए त निधाएको व्यक्ति र निधाए झैँ गरेको व्यक्ति उठाउनुहोस् त, कसलाई दुःख हुन्छ? साँच्चै निधाएको मान्छे उठाउनु सजिलो हुन्छ नि, गएर एकपाल झक्काइदिनु, अलिकति पानी खनाइदियो, झट्टसँग उठाउनु जागिहाल्छ नि त्यो। त्यो निदा झैँ गरेकोलाई जति पानी खनाए पनि उठ्दैन, किन निदा झैँ गरेछ नि त, हो कि होइन? त्यही भएर जानेको भन्दा नजान्नु भन्दा पनि जाने झैँ गरेको अझै दुःख। अब जाने झैँ गरेको भन्दा अझै दुःख चाहिँ जान्नै नखोज्ने झन् दुःख। जान्नै नखोज्ने छन् कि छैन? हेर्नुहोस् त, भगवान्ले आज यत्रो दुःख गरेर पञ्चखण्डलाई एकुण्डा केलाएर यही शरीरमा केलाएर बताइदियो भने धर्म जान्यो होइन? त्यहीँबाट पाप हुन्छ, पुण्य हुन्छ, निर्माण ज्ञान प्राप्त गर्ने त्यही खण्डबाट बाहिर जानु पर्दैन। अहिले नि भनेको आँखा कान नाक जिब्रो शरीर मन पनि अरू छ कि आफ्नै शरीरमा छ? त्यसो भने रूप शब्द गन्ध रस फटव धम्म भनेको पनि बाहिर छ कि आफ्नै शरीरमा छ? त्यही भएर यसलाई भित्री आयतन र बाहिरी आयतन भनिन्छ। भित्री आयतन र बाहिरी आयतन एक प्रकारले भनिन्छ द्वार र अरुण पनि भनिन्छ, अरुण र द्वार पनि भनिन्छ, हैन? आँखा कान नाक जिब्रो शरीर मन के हो भन्दा द्वार हो। के हो? द्वार भनेको दरवाजा। त्यसमा ढोकामा ठोकिने के छ भन्दा रूप शब्द गन्ध रस फोटव धम्म भनेको अरुण हो। अरुण भनेको आयो, बाहिरबाट आउने आयोहरू भनेको। बाहिर भनेको शरीर बाहिरबाट होइन, यो रूप पनि आफ्नै शरीरमा छ, बाहिर छ कि आफ्नै शरीरमा छ? कहिले कहिले घर यसरी हेर्नुहोस् त, ए म बर्मामा छँदा त कस्तो कालो काली थिएँ, यहाँ त गोरी भएछु, गोरो भएछु। आँखामा के ठोकेको? ए, त्यो रूप बाहिर खोज्न जानु पऱ्यो त, कहाँ छ त? आफ्नो शरीरमा छ कि छैन? शब्द, शब्द पनि कहाँ छ? कानमा छैन। कानमा कहाँ शब्द छ? तपाईँहरूको कान छ यहाँबाट, हे आफैले आफ्नो कान हे गर्नुहोस् त, सुनिन्छ कि सुनिन? शब्द कहाँबाट आएको? आफ्नै शरीरबाट भयो, छ कि छैन? हो, त्यो शब्द भने कानमा सुन्ने मन भयो कि भएन? शब्द पनि बाहिर खोज्न जानुपर्छ त? पर्दैन। गन्ध, गन्ध पनि बाहिर खोज्नुपर्छ त? यसो गरेर मिचिदिनुहोस् त, गनाउने रहेछ नि भन्ने त्यो गन्ध थाहा पायो कि थाहा पाएन? त्यो बाहिर छ कि आफ्नै शरीरमा छ? ए भयो गन्ध। रस, रस भने बाहिर छ कि आफ्नै शरीरमा छ? कहिले कहिले एकदम कामहरू हसङ र फसङ भएको माना कहिले कहिले सिगान र पसिना च्यो भने यहाँ त न्युली ल्याउँछ खट्टा हुन्छ। सिगान कस्तो हुन्छ? त्यसो बाहिर जानुपर्छ त। हेर्नु त, रस पनि यहीँ छ कि छैन? फटवा पनि यहीँ छ। धम्म भने स्वभावहरू जो सानो सानामा गरेको, भाँडाकुटी खेलेको, स्कुल पढ्न गएको सानामा आमालाई दङ्गाएको आस्ते झलक्क सम्झिनुहोस् त, सोचाइ मन कहाँ हुन्छ? के ठोकिएर हो? धम्म ठोकिएर। मनायतन र धम्म ठोकिँदा सोचाइ वस्तु उत्पत्ति हुने गर्छ भने यिनी बाहिरी आयतन भित्री आयतन बाहिर खोज्न जानु पर्दैन। कसको शरीरमा छ? आफ्नै शरीरमा। त्यसो भने आफ्नो शरीरमा यी दुई दुईवटा ठोकिँदाखेरि अरू हुन्छ कि धातु उत्पत्ति भएर आउँछ? आँखा र रूप ठोकिँदा देख्ने मन, भन्नुहोस् त के हुन्छ? कान र शब्द ठोकिँदा, नाक र गन्ध ठोकिँदा गन्ध मन, गन्ध मन भन्नुहोस्। गनाउने बसाउने र ठेम गर्ने गन्ध मन भनेपछि भयो होइन? गन्ध जान्ने मन हुन्छ कि हुन्न? जिब्रो र रस ठोकिँदा रस मन, फेरि भन्नुहोस् त। काय र फोटो ठोकिँदा काय मन भन्नुहोस्। अब चिराउने सन्चौने भन्न थाल्ने तपाईँलाई त्यही त न्याउ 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 हुन्छ, अहिले झन् हराउँछ त्यही। काय मन भन्नुहोस् कि काय विज्ञान भयो पालीले चाहिँ सो चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जिह्व विज्ञान, काय विज्ञान, मनोविज्ञान, सोचाइ मन पालीमा चाहिँ नि त्यसरी आयो। भनेपछि हामीले भन्नु पर्यो अब देख्ने मन, सुन्ने मन, गन्ध मन, रस मन, काय मन, सोचाइ मन, धम्म मन होइन, फेरि धर्मालय भन्नुलाई। फेरि भन्नुहोस् एकपालि। ए कसमका पुरा टरे हुनुहुन्छ भनेर सुनेको थिएँ, है चाहिँ यो पालि थाहा है। कतिवटा भयो सबै? छवटा भित्री आयतन छवटा, बाहिरी आयतन ठोकिने छवटा, त्यसमा दुईटा ठोकिँदा उत्पत्ति हुने धातु छवटा, देख्ने मन, सुन्ने मन, गन्ध मन, रस मन, काय मन, सोचाइ मन गरेर छ त्यहाँ कतिवटा भए? 18वटा। अरू भनिन्छ कि धातु भनिन्छ। त्यसो भने खन्ध, आयतन, धातु के भन्नुहोस् त? त्यसो भने आँखा र रूप एक घन्टा केला, आँखा र रूप ठोकिँदा अरू हो कि देख्ने मन हुन्छ? यसलाई अब खन्धलाई एकदम आफ्नै शरीरमा केलाएर हेर्ने। अहिले तपाईँहरूको आँखा छ कि छैन? अहिले यहाँ मलाई देख्नुहुन्छ कि देख्नुहुन्न? भन्तेजीलाई देखेको कि रूपलाई देखेको? तपाईँले देख्नुभएको कि देख्ने मनले देखेको हो? यो आँखा र रूप दुईटा ठोकिँदाखेरि अरू देख्ने मन भएको? देख्ने मन कहाँ उत्पत्ति भएको? आँखामा। देख्ने मन कहाँ उत्पत्ति भएको? त्यसो आँखा चिम्मा गएर मैले भन्ते देखेँ हुन्छ त? त्यसो भने मनमा उत्पत्ति भएको कि आँखामा उत्पत्ति भएको? त्यही भएर यसलाई के भनेको? देख्ने मन। के भनेको? त्यसो भने आँखा र रूप चाहिँ नि रूप खन्ध। आँखा र रूप चाहिँ नि भन्नुहोस्, आँखा र रूप चाहिँ नि के छ? रूप खन्ध। कतिवटा? एउटा। आँखा र रूप दुईटा रूप हो। कतिवटा? एउटा। अनि खन्धलाई हेर्नुहोस् त, आँखा र रूप चाहिँ नि के खन्ध हो? रूप खन्ध। कतिवटा? यी दुईटा रूप हो। यो कर्मज रूप, यो मलाई देख्नुभएको भने यो देखियो भने यो ऋतुज रूप। कर्मज र ऋतुज रूप दुईटा ठोकिँदा देख्ने मन हुन्छ। के मन हुन्छ? त्यसो भने आँखा र रूप चाहिँ नि के खन्ध? देख्ने मन चाहिँ नि के खन्ध? नाम खन्ध। के खन्ध? यो जान्नु भने धर्म जान्नु अब आफ्नै शरीरमा के लाएर हेर्ने अहिले? ल अब सोध्छु मैले, अब आँखा र रूप चाहिँ के खन्ध? देख्ने मन चाहिँ के खन्ध? त्यसो भने देख्ने मन कति खन्ध? 5 खन्ध। देख्ने मन कति खन्ध? आँखा र रूप के खन्ध? रूप खन्ध कतिवटा? एउटा। देख्ने मन चाहिँ के खन्ध? कतिवटा? त्यसो भने आँखा रूप ठोकिँदा देख्ने मन उत्पत्ति भयो भने कति खन्ध उत्पत्ति भयो? रूप खन्ध कतिवटा? नाम खन्ध कतिवटा? अरू उत्पत्ति भयो कि पञ्चखन्ध उत्पत्ति भएको? कहाँ उत्पत्ति भएको? आँखामा। हेर्नुहोस् त, एक पालि देख्दा कति खन्ध उत्पत्ति भयो? रूप खन्ध कतिवटा? नाम खन्ध कतिवटा? त्यसलाई आँखा र रूपलाई के खन्ध भन्ने? रूप खन्ध। आँखा र रूपलाई के खन्ध भन्ने? त्यसो भने देख्ने मन झलक उत्पन्न भएकोलाई के खन्ध भन्ने? त्यसो भने अरू हो कि नाम रूप? नाम रूप, प्रतीत्य समुपाय, कारण कार्य, नाम रूप। रूप खन्ध एउटा, नाम खन्ध चारवटा। रूप खन्ध एउटा, नाम खन्ध चारवटा। रूप खन्ध, वेदना खन्ध, संज्ञा खन्ध, संस्कार खन्ध, विज्ञान खन्ध। कति खन्ध भयो? पहिला त मैले देखेको मेरै आँखाले देखेको भनेको त होइन, देख्ने मन उत्पत्ति भएको रहेछ भन्ने केले जान्ने हो? ज्ञानले। केले जाने हो? अरू हो कि प्रज्ञा मार्गले? हेर्नुहोस् न, सम्मा दिट्ठि सम्मा सङ्कल्प भन्नुहोस् त, सम्मा दिट्ठि सम्मा सङ्कल्प। जान्दाखेरि रूपखण्ड कतिवटा रहेछ? त्यो रूपखण्ड के के हो भन्दा आँखा र रूप। भन्नुहोस् त के के हो? आँखा र रूप ठोकिँदा के मन उत्पत्ति भयो? देख्ने मन कति खण्ड? चार खण्ड। त्यसो भने आँखा र रूप ठोकिँदा देख्ने मन उत्पत्ति भएको कति खण्ड उत्पत्ति भयो? पञ्चखण्ड। कति खण्ड? रूप खण्ड कतिवटा? नाम।
खण्ड कतिवटा? छोटकरी भन्दा नाम रूप पञ्चखण्ड, नाम रूप प्रतीत्य समुपाद कारण कार्य नाम रूप। नाम रूप भनेर जानेको यसलाई भनिन्छ सन्तोकायो सत्कायो। साँच्चै भएको स्वभावहरू जाने अरू हो कि सत्काय हो? असलीमा छ सत्काय, त्यसलाई मैले देखेको भनेर म लिएको अरू हो कि दृष्टि हो? सत्काय दृष्टि, सत्काय दृष्टि। म हैन्छ भनेर जान्दाखेरि सत्कायलाई सत्काय जान्दाखेरि के हट्यो? सत्काय दृष्टि हट्यो। के दृष्टि हट्यो? त्यसो भने आँखामा देख्ने मनमा मैले देखेको कि देख्ने मन उत्पत्ति भएको? देख्ने मनमा कति खण्ड? रूप खण्ड कतिवटा? नाम खण्ड कतिवटा? एकवटा भन्दा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। त्यसो भने अरू हो कि पञ्चखण्ड हो? पञ्चखण्ड स्वभाव धर्मलाई अरू भनिन्छ कि सत्काय भनिन्छ? सत्कायलाई सत्काय हो भनेर जान्दा के दृष्टि शुद्ध हुन्छ? सत्काय दृष्टि शुद्ध हुन्छ। सत्काय दृष्टि शुद्ध भयो भने चार अपाय जाने बिउलाई के गरियो? मास्यो भन्दाखेरि चार अपाय जान पर्छ कि पर्दैन? यता सुनेको ज्ञानले भयो। अहिले आफ्नै जानेको ज्ञान हो कि सुनेको ज्ञानले हो? त्यसो भने सुनेको संज्ञा ज्ञानले जान्ने, प्रज्ञा ज्ञानले पनि आफ्नै शरीरमा देख्यो भने चार अपायको बाटो हमेसाको लागि बन्द हुन्छ कि हुन्न? केलाई जान्नाले? कारण कार्य जान्नाले, प्रतीत्य समुपाद नाम रूप जान्नाले। प्रतीत्य समुपाद नाम रूप जान्ने बित्तिकै कोले बनाएको, कहाँबाट आएको भनेर कुनै मनमा शङ्का लिनु पर्दैन। किनभने रूप बनाउने पनि अरू छ कि कारण छ? नाम हुने पनि अरू छ कि कारण छ? त रूप आधार, रूप बन्ने कारण के हो भन्दा कर्म, चित्त, ऋतु, आहार। कर्म केले, रूप केले भन्छ? त्यसो भने कर्म, चित्त, ऋतु, आहारको कारणले गर्दा अरू भन्छ कि रूप भन्छ? नाम भन्ने खण्ड भनेको मन केले भन्छ भन्दा केले भन्छ? द्वार र अरुण। केले भन्छ? द्वार भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। त्यसरी त्यसमा चाहिँ नि रूप, शब्द, गन्ध, रस, फोटो, अरुण र द्वार दुईटा ठोकिन अरू हुन्छ कि नाम उत्पत्ति हुन्छ? नाम भनेको अरू हो कि मन हो? मन हुने कारण कतिवटा? दुईटा। अरुण र द्वार नभइकन, रूपको आधार नभइकन मन उत्पत्ति हुन्छ त? त्यसो भने रूप बिग्रिँदा मन पनि के हुन्छ? रूपकै आधारमा उत्पत्ति भएको मन रूप बिग्रिँदाखेरि ऊ पनि के हुन्छ? बिग्रिन्छ। अब रूप नै, अब रुख नै, रुखकोले भएको छाया, रुख नै ढल्यो भने छाया पनि रहन्छ त? रहँदैन। त्यसरी अहिले रूपको आधारमा मन उत्पत्ति भएको, यो रूप नहुने भने देख्ने मन उत्पत्ति हुन्छ त? त्यसो भने रूप नै बिग्रियो भने नाम पनि के हुन्छ? त्यसो भने मान्छे यो रूप मर्यो भने मन पनि के गर्छ? रूप बुढो भयो भने मन पनि के हुन्छ? मान्छेले भन्छन् मन त बुढो हुँदैन, मान्छे बुढो भए पनि मन के हुन्छ? अझ हामी त मान्छे बुढो भयो भने मन त बुढो भयो छैन भन्नेहरू हुन्छ कि हुन्नन्? अहिलेका कि पहिला पहिलाका? अब यही रूपको आधारमा त्यो मन उत्पत्ति हुन्छ, रूप पनि बिग्रिन्छ, बुढो हुन्छ, त्यो पनि मर्छ, मन पनि बुढो हुन्छ, त्यो पनि त्यही मर्छ। अब हो कि त्यसैको आधारले उत्पत्ति भएको, कारणले कार्य भएको हो कि होइन? रूप बनाउने कारण कर्म, चित्त, ऋतु, आहार, मन बनाउने कारण अरुण र द्वार, बाहिरी आयतन र भित्र आयतन, कर्मज रूप र ऋतुज रूप भने पनि हुन्छ, केही गल्ती हुँदैन। अरुण र द्वार भन्नु, बाहिरी आयतन र भित्री आयतन भन्नु, कर्मज रूप र ऋतुज रूप भन्नु एकै हो। तर के हो भनेर जान्नु पर्यो। कर्मज रूप भनेको के हो? आँखा। किन कर्मज रूप भन्दा कर्मले बनाएको रूप हो यो, हैन? आँखा केले बनाएर आएको? कान केले बनेको? भगवान्ले बनाइदिएको हो त? अरूले बनाइदिएको हो त? केले भनेको? कर्मले। अति कर्मको रूप रूप हो यिनी सबै। कर्म गर्नाले संस्कारले पचाया विज्ञान, नाम, रूप, सलायतन हो कि होइन? यो पञ्चखण्ड कहाँबाट आएको? कर्मबाट। कहाँबाट आएको? त्यही भएर जस्तो कर्म छ त्यस्तै प्रकारको रूप बनेर आयो कि आएन? जस्तो रूप छ त्यस्तै प्रकारको कर्म बन्यो। कसैले बनाएको होइन। त्यही भएर कर्मज रूप भनेको यो चाहिँ बाहिर के हो भन्दा ऋतुज रूप, बाहिरबाट आउने रूप, शब्द, गन्ध, यिनीहरू ऋतुज रूप। ऋतु भनेको मौसम, ऋतुले बन्ने रूपहरू।
त्यही भएर मान्छे एउटा मर्यो भने हेर्नुहोस् त, मान्छे एउटा मर्यो लास त रहन्छ कि रहन्न? लास रहेको लास हेर्नुहोस् त, त्यसमा कर्मज रूप भ्याइयो, त्यही भएर कर्म भ्याइएर ऊ मर्यो भनिन्छ, हो कि होइन? कर्म चित्तज रूप पनि भ्याइयो, त्यही भएर मनुष्यको मन हुँदैन, देख्ने मन उत्पत्ति हुँदैन, सुनेले त्यो मरेको मान्छेले त्यसलाई सुन्दा पनि गनाउने बसाउने हुँदैन, हो कि होइन? त्यसले थाहा पाउँछ त केही? थाहा पाउँदैन। गएर यसरी गएर ए मलाई नगर न, मलाई कस्तो चिलायो भन्छ त? किन? चित्तज रूप के भयो? भ्याइयो। कर्मज रूप पनि भ्याइयो, चित्तज रूप पनि भ्याइयो। आहार त्यतिखेर मरेको मान्छेलाई गएर आहार खुवाइदिए खान्छ त? आहार रूप, आहारले बन्ने रूप पनि के भयो? भ्याइयो। खालि त्यो रूप रहेको हुन्छ, ए फल्ना मरेछ भने यसो हेर्नु, ए मेरो आफन्ती मरेछ भने त्यो रूप त देखिन्छ, त्यो ऋतुज रूप रहेको। के रूप रहेको? त्यो ऋतुज रूप पनि जस्तो ऋतु अहिले कसमैको जस्तो गरम जग्गामा हो भने 2 दिनमै कुहिन्छ अब यस्तो गरममा, हो कि न? अरू बरफको पेटीमा हालेर राख्ने भने त 5-6 दिन रहेर रहन्छ अब, हो कि न? त्यो त ऋतु अनुसार जति देरी राख्छु भने पनि त्यो रूपलाई चाहिँ नि जस्तै बरफ बेसमेरी बरफमा हालेर राख्ने भने अलिक देरीसम्म रहन्छ अब, होइन? गरम छ भने जति छिटो गरम छ उति छिटो त्यसको ऋतुज रूप पनि भ्याइएर जान्छ। त्यही भएर त्यसलाई ऋतुज रूप भनेको, बाहिरको रूपलाई ऋतुज रूप भनिन्छ। ऋतुज रूप भयो हो। यो कर्मज ऋतुज भनिन्छ, अरुण र द्वार भने पनि हुन्छ, भित्री आयतन र बाहिरी आयतन। अरू हो कि रूप खन्ध हो? त्यसो भने रूप खन्धको आधारमा उत्पत्ति भएको अरू हो कि मन हो? मन भने कति खन्ध? 4 खन्ध। अरू हो भनिन्छ कि नाम भनिन्छ? नाम भनिन्छ। त्यसमा वेदना, संज्ञा, संस्कार, विज्ञान हो। यो विज्ञान चाहिँ नि चित्त, वेदना, संज्ञा, संस्कार चाहिँ चैतसिक, चित्त, चैतसिक, रूप, नाम, रूप। चित्त र चैतसिकलाई के भनिन्छ? नाम, रूप। त्यसो भने आँखामा के उत्पत्ति भएको? देख्ने मनमा अरू छ कि नाम रूप छ? त्यसो मैले देखेको कि नाम रूप उत्पत्ति भएको? रूप खन्ध कतिवटा, नाम खन्ध कतिवटा? त्यसो भने छोटकरी भन्दा अरू कि नाम रूप? त्यसो भने आँखा र रूप चाहिँ अरू हो कि प्रतीत्य? देख्ने मन चाहिँ अरू हो कि समुपात? प्रतीत्य, समुपात, कारण, कार्य, नाम, रूप, पञ्चखण्ड। कारण कार्य जान्दाखेरि अब मनमा कसैले बनायो, कसले बनाइदिएछ, प्रभुले बनाएका कि ईश्वरले बनाएका कि ब्रह्माजीले बनाएका कि बुद्ध भगवान्ले पो बनाउनु भएको कि भन्ने शङ्का रहन्छ त। केले भनेको? कारणले भनेको कार्य। केले भनेको? दुईटा कारणले गर्दा अरू मन अरू उत्पत्ति हुन्छ कि मन उत्पत्ति हुने रहेछ? ती दुईटा कारण पनि अरू हो कि रूप हो? त्यसो भने रूपको आधारमा मन उत्पत्ति हुन्छ। त्यसो भने रूप मर्दा मन पनि मर्छ, रूप बुढो हुँदा मन पनि बुढो हुन्छ। त्यही भएर भगवान्ले हैन जियन्ती जियतो केशो दन्त जियन्ती जियतो जियतो सोत चक्षु च तणेका तरुणायते। जियन्ती जियतो केशो, केश कपाल बाल पनि फुलेर एक दिन सेतो हुन्छ। दन्त जियन्ती जियतो, दाँतहरू पनि जुडो भएर एक दिन फुतफुती झर्छ। झर्छ कि झर्दैन? त्यो केश पनि बुढो हुन्छ, दाँत पनि बुढो हुन्छ। जियन्तो सोत चक्षु च, सोत कान पनि बुढो भएर बहिरो हुन्छ। चक्षु च आँखा पनि बुढो भएर के हुन्छ? मधुरो हुन्छ। तर तन्हेका तरुणायते, मन पनि के हुन्छ? बुढो हुन्छ। मन पनि के हुन्छ? तर तन्हेका तरुणायते, तृष्णा भन्ने लोभ झैँ कहिले पनि बुढो हुन्न, तन्देरी नै तरुणी नै रहन्छ। त्यसो भने तपाईँहरूको लोभमा बुढो नभएको रहेछ। के बुढो नभएको? ओ मान्छेमा लोभ बुढो नभएको, मन पनि बुढो हुन्छ अब। त्यही भएर बुढा भएका मान्छेलाई सोध्नु त, पहिला जस्तो बा हिँड्न सक्नुहुन्छ भन्नु त, आँट आउन्न त भनेर, आँट आउन्न भने मन सक्छ त? के भन्नु, के नआएको? मन नभएको हो, मन बुढो भएको। रूप बुढो भयो भने मन पनि के हो? बुढो भयो हो कि होइन? तर लोभ झैँ बुढो कहिले हुँदैन। भन्ने यो कारण कार्य जान्ने हो भने कसैमा भगवान् भन्ने हो कि धर्म भनेको हो कि सङ्घ भनेको हो कि आफ्नो कर्म र कर्मफल हो कि त हामीलाई कसले बनाइदिएको, यहाँ कसले पुर्याइदिएका भन्ने कुरा आउने कुरा छ त? केमा ज्ञान हुनाले? कारण कार्यमा। केमा ज्ञान हुनाले? म होइन भनेर अहिले म भनेको दृष्टि, म भनेको सत्काय दृष्टि, सत्कायलाई सत्काय जान्दाखेरि के दृष्टि शुद्ध भयो? सत्काय दृष्टि। नाम रूप भनेर जान्नाले के दृष्टि शुद्ध भयो? ए निकालेर फ्याँकिदिन पर्यो त, खालि के गरिदिनु पर्यो? खन्धलाई जान्यो। खन्धलाई के गरियो? खन्धलाई जानेको हुनाले के दृष्टि शुद्ध भयो? ए त्यही भएर त बुद्धि भनेको बुझिस र बेहोरा।
बुझ्यो कि बुझेन? बुझेपछि के भयो? घुस्न पर्यो त, निस्किन पर्यो त, के गरिदिनु परेको? बुझ्न पर्यो, खालि जान्न पर्यो। भयो त्यसो जाँदाखेरि जात जान्छ, भात जान्छ, नेपालीपना बिग्रिन्छ। कसरी छक्कै भएको छन् त्यहाँ, कोही नजा सुन्न उन्न बर्बाद भइन्छ। त्यहाँ जाने फुस्किन्छ मान्छेले, फुस्किन्छ त, फुस्किएको पनि सहीमा आउँछ यहाँ। अलिकति होइन, देशमा अलिक सिनसिनै भन्नुपर्छ, नभए त अलिकति फेरि बाहिर गएर चर्चा भइहाल्छ नि, हो कि होइन? हिजो अकाउलाई मेउ आमा भनेको आज चर्चा भइसकेको थियो भन्ने खबर पुगिसकेको थियो। मैले सिनसिनै बेहोरा खानु नखानु कसैको के मतलब छ त? अहिले यहाँ के यो खा, ए यहाँ यो नखा त्यो नखा छ कि जान्नु भन्ने छ? नजान्दा पो छम्छ, मैले कति भन्छु, नजान्दा पो छमछमाउँदै छमछमाउँदै हिँडेको हाम्रो हो कि? नजान्दा नजानेको अरू हो कि अविद्या हो? आँखा बन्द हुँदा पो छमछमाउँदै हिँडेको, कहिले कहिले राम्रो जग्गा पनि पुगिन्छ, उसले गड्डामा पनि खसिन्छ। भयो छमछमायो हो कि होइन भने समातिसकेर सुँग्दा पो थाहा पाइन्छ। भयो गनाउने र बसाउने। अब आँखा देखिसके छाम्न पर्छ त? यो राम्रो छाम्ने कुरो, यो कुकुरको बिष्टी हो, यो चाहिँ राम्रो खाने खाजा, यो नखाने खाजा, आँखाले देखिन्छ कि देखिन्न? त्यो जान्ने चाहिँ आफै हट्छ भयो त्यो त होइन। यो खानु त्यो नखानु, यो नखाने इरा नखानु हो। नेपालीले बाख्रो मन पराउँछ, बाख्रो खानु हो। अब कोही नेपालीले बाख्रै छुँदै छुन्न, अब के भन्ने त्यसलाई? के नेपालीलाई भगवान्ले बाख्रो खान बनाउनु भएको हो? बाख्रो केले भनेर आएको? कर्मले हो, उसको कर्मले ऊ आज मन परेर खाएका हो मान्छेहरूले। पहिलाका हाम्रा बाबाले बाख्रो खाएर खाएर आएका, पहिलाका हाम्रा बाबाले सुँगुर खायो हामीले सबै सुँगुर खान्थ्यौँ भयो, हो कि होइन? पहिलाका बाबाले ए सुँगुरलाई गुखाएको देखेँ खान हुन्न भने खाएनौँ होइन? है अहिलेकाले छोड्दै छोडिन्न, के भन्नु, हो कि होइन? त्यो खानु नखानु भन्ने मतलब छ त धर्मसँग? के मतलब छैन। इच्छा लागे खानु, इच्छा नलागे नखानु हो। नखाएको मैले त कति भन्छु, मान्छेको सिकार नखाएको पोपी भेरी बेस्ट, झन् राम्रो। मान्छेको आन्द्रा लामो हुन्छ, पच्दैन। बाघको आन्द्रा छोटो हुन्छ, त्यही भएर काँचै खान्छ बाघ। सिकार खाने जात हो त्यो चाहिँ, मासु खाने जात हो त्यो। मासु खान्छ, आन्द्रा छोटो हुन्छ, हाम्रो आन्द्रा लामो, पच्दैन भयो। सागभाजी खानु, त्यसको आहार प्रोटिनहरू कलबे छ, चना छ, दुध छ, घिउ छ, मही छ, होइन, गुन्द्रुक छ, मसेप्रा छ, सिन्कीको झोल छ। नेपाली राष्ट्रिय आहार कस्तो राम्रो छ, हो कि होइन? गुन्द्रुकको के अरे मुलाको चाना छ, मुलाको अचार छ, होइन र? हाम्रो नेपाली आहार हो, दार राष्ट्रिय आहार। यसमा धर्मसँग के सम्बन्ध छैन। खाए पनि नखाए, ए खालि मासु नखाएर ज्ञान पाउने भए त गाई गोरुले त कहिले मासु खान्छ? बिचरा घाँस नै खान्छ, बिचरा ऊ त पशु भइरहेछ, हो कि होइन? त्यसले कहिले खाछ त? थाहा छैन। त्यसै त पशु भएको छ, त्यसले घाँस खाछ, होइन? त्यो के साग खाएँ भन्दैमा जान्दैन भने साग खाए पनि मासु खाए बराबर हो। त्यही भएर भगवान्को मार्ग नै के को मार्ग हो? जान्नु। जान्ने नै मैले कति भन्छु, सागलाई यदि बजारबाट ल्याएर अब यो हरियो किरो त यो खाने त छेरोटी चल्छ भनेर पानीमा चोपियो भने पाप लाग्यो कि लागेन? मार्छु भन्ने चेतनाले त्यहाँ किरा मऱ्यो कि मरेन? अब मैले भनेछु साग खाएको छु भनेर मासु खाएको थाहै हुन्न। किन भन्दा सिल बिग्रियो कि बिग्रेन? सिल बिग्रिने बित्तिकै अघिको सिल तल फाउन्डेसन नै भत्कियो। अब कति ठुलो बिल्डिङ घर बनाउँछ, भ्याएको भ्या, तलको फाउन्डेसनै छैन, माथिको घर हल्लिन्छ। हल्लिन्छ कि हल्लिन्न? ओहो, बजारबाट मरेको उपमा कुकुरो खान मन लाग्यो दिवालीको दिन, अब आफै मार्न हुन्न अरे, ठिकै छ नि, बजारमा गएर किनेर ल्याउँछु भनेर एउटा कुकुरो झुनाएर ल्यायो, भूत लागेको ठिकठाक पारेको भयो। घर ल्याएर अचानमा राख्दा कहाँ गर्छ? मार्न पनि पर्छ, पर्छ त? त्यसो भने आफ्नो सिल बिग्रियो त। अनि त्यसलाई खान मन लाग्छ खाइदियो भने शाकाहारी भयो। ए र शाकाहारी शुद्ध भयो, को अच म पार आहार हो, शाकाहारीले व्यवहार। आमाले साग खाएर मक्ख नपर्नुहोस्। मान्छेले शाकाहारी छ अढेबैमा दिलो, साग खाएर भनेको होइन, शाकाहारी र शुद्ध आहार र व्यवहार, आफूबाट पाप नहुने आहारलाई व्यवहार। आफूले मार्न परेन, काट्न परेन, आफ्नो लागि उद्देश्य राखेको होइन। भगवान्ले भन्नुभएको छ, दिठ सुत देखेको सुनेको आहार नखानु अरे, चित्त बुझ्दैन भने। मेरै लागि बनाएको होला भनेर कुखुरा लखाट्दै लखाट्दै देख्छ, चित्त बुझेन भने नखानु। मेरो लागि बनाएको निश्चय भने थाहा, शङ्का भयो भने नखानु अरे, हो कि होइन? ए हजुरकै लागि बनाइदिएको भन्छ, खान इच्छा नखानु, किन जानी जानी खाए जस्तो हुन्छ, हो होइन? आफ्नो आँखा सामने होइन, आएर मजाले खिलाउँछ भने पकाएर खिलाइसकेपछि आफू जोगियो कि जोगिएन? हो। एरा त्यो र मैले तीन प्रकारले यो पाणातिपाता भनेको शिलको विषयमा भनेर बताएको हजुर, सुँगुर गरेर निल्नुहोस् भनेको होइन नि, मैले त खान्न धेरै टेरे नभएर, टेरे नभएर नखाएको नि, हो कि होइन? त्यही भएर मैले देशना गर्दा तलैदेखि लिएर जानुपर्छ कि, मलाई थाहा छ नि। राम्रो कोही कोही व्यक्ति यस्तो हुन्छ, यहाँ त होइन, मको हुँदी मको धेरै जनता हुन्छन्, मकोमा ट्या गरेर हरे गर्नु यस्तो 10 दिनसम्म आया पाया त्यो जनता देखेर माथिबाट उफ्री उफ्री, म त जति मान्छे देखेँ उति उफ्रिन मन लाग्छ कि। त्यो बुढाबुढी मान्छेहरू झन् बुढाबुढी आमै जस्ता देख्ने पनि आफ्ना बुढी आमा जस्तो चल्छ, तर यिनीहरूले बुझ्न पाए, आज सुन्न पाए, खुसी भएर त्यसमा हरे गरे गऱ्यो। कोही कोही के हुन्छ भन्दा 10 दिनसम्म राम्रा एउटा लैजान्नन् नि, राम्रा सुने कति अब 10 दिनमा कति राम्रा कुरा हुन्छन् लैजान्नन् नि, एउटै कतना चाहिँ गल्ती गर्छ यो पुड्के भन्तेले भनेर कुरेर बसेका हुन्छन्। सामने एउटै त्यहाँबाट सबै कस्तो राम्रो भनेका त अल्लो कस्तो जामजाम लाग्दो रोजै गयो, तर के गर्ने पछिल्लो दिनमा अलिकति फाउटे गरे नि, त्यही एउटा फाउटे गरेको के चित्त बुझेको हुन्न, त्यसैलाई बोकेर सारा सहर घुम्छ त्यो मान्छे। यस्तो भनेका नि त्यति नभन्ने भए कति राम्रो हुन्थ्यो भने त्यही नराम्रोलाई लिएर घुम्यो, राम्रा जति के भयो सबै छोडेर गयो, हानि भयो कि भएन? नराम्रो जति बोकेर कुद्यो। एउटी उपासिकाले के भन्नुभएको छ, मैले हजुर हेर्नुहोस्, पुण्यादि संस्कारले हामी मान्छे भएर आएका, गाई गोरु भनेको भैँसी घोडा भनेका कुराहरू अपुण्यादि संस्कारले गएका, पापले गएका, मोहमा मरेर बिचरा पशु भएका, हामी त पुण्यले मरेर मान्छे भएका। त्यति भनेपछि त जस्तै राईले पनि बुझ्छ कि बुझ्दैन? हामी मान्छे भएको नि भनेपछि त बुझ्यो नि त, होइन? आङ्छ जान्छ भनेपछि त बुझि त हाल्छ। हामी पापले गर्दाखेरि मान्छे भएका होइन, हामी पुण्यले गर्दा मान्छे भएका, उनीहरू चाहिँ पापले गर्दा गाई भएका। पापले गरेर गएको र व्यक्ति र पुण्यले गएको त को ठुलो भन्दा हामी मान्छे ठुला। पशु उत्तम कि मान्छे उत्तम? किन भन्दा हामी पुण्यले गएको। त्यही भएर पशु भनेको आफूले पुज्ने कुरा होइन, पशुलाई त माया गर्ने, सेवा गर्ने, दुध खान पाइन्छ भने घाँस खिलाउने, दुध खाने भयो, हो कि होइन? त्यसलाई पूजा गर्ने चाहिँ नि होइन, आमा भन्ने पनि होइन, त्यसलाई आमालाई पशुसँग तुलना गरे जस्तो हुन्छ भनेको। हाम्रो गाईलाई यस्तो भनेका त ल राम्रा जति नलिएर त्यो एउटा गाई बोकेर सारा सहर घुम्यो, मको भरि घुमी कि एउटी उपासिका जहाँ गयो शोभा मन्त्रीले गाईलाई के भन्नु अरे हो भन्छ, एउटा गाई बोकेर सारा घुम्नु। मैले त त्यही भने त्यही छोड्दैन, उसले चाहिँ गाई मात्रै बोकेर सारा मको घुम्नु थाक्नु भएन चारको दिन। ए वही थाक्नु भएन, त्यसरी किन गाई बोक्दै हिँड्नु भएको, राम्रा राम्रा कुरा बोकेर जानुहोस् न, गाईलाई त्यही छोडिदिन थियो नि। त्यो मान्छे लिन नजान्ने कि, लिन कुरा राम्रो कुरा लिएर जानुहोस्, नराम्रा कुरा यही छोडिदिनुहोस्। यहाँ समितिहरू हुनुहुन्छ, कोही नभए नि अहिले कमलजी हुनुहुन्न, उहाँ बुद्धमान हुनुहुन्छ, उहाँ किरणजी हुनुहुन्छ, सम्हाल्नुहुन्छ नि उहाँ। मैले पनि बोक्न सक्दिनँ हौ, यो गाडी थाकेर आयो, उता पनि थाकेर आयो, हो कि? राम्रा चाहिँ नि नछोड्नुहोस्, लिएर जानुहोस्। नराम्रा चाहिँ के गरिदिने, यहाँ मन्दिरमा नछोडिदिनुहोस्, यहाँ पुजारीले लिनुहुन्न अरे, उता किरणले लिएर जानुहुन्छ गाडीमा, कालो गाडी, हो कि होइन? कुरा त राम्रा लिएर जाने, नराम्रा सबै छोडिदिने, आफूलाई फाइदा भयो कि भएन? त नबोक्न जाने घर नराम्रा जति लिएर जाने, राम्रा छोडिदिएपछि त कसलाई हानि भयो? आफूलाई हानि भयो। त्यो साल त्यसो भनिदिएको, आइ सालदेखि बल्ल ती चर्चा हुन छोड्यो, कति राम्रो पनि भयो। मान्छे भइसकेपछि पशुलाई पुज्ने कुरा होइन, पशु भन्ने कुरा त हामीले माया गर्ने, दया गर्ने, उसको कर्मले आएको भने उपेक्षा राख्न सक्ने, अपेक्षा राख्न सक्ने, हो कि होइन? हामी पनि त्यस्तो पशु कति भव भएर आयौँ भनेर आफूले दया राख्ने, करुणा राख्ने, हो कि होइन? ऊ त उसको कर्मले भएको नि, त्यही कर्मले भएछ भने त्यसलाई हिचाइयो निचाइयो, चार चारजना मिलेर समातेर काट्यो भने त आफू मान्छेको अङ्ग भयो त भने। अर्काभन्दा सानोलाई जित्ने त केले भन्दा पशुको व्यवहार। बाघले जन्तुलाई खाइहाल्छ, सर्पले भ्याकुतो देख्नै हुन्न, ठुलोले सानोलाई खाने जात हो पशुको। हामीले पनि सानोलाई हेला गऱ्यौँ, निचालाई हेला गऱ्यौँ भने त के जस्तो भयो? हेर्छ मान्छे भनिन्छ भगवान्ले अथा नथम जानाति मन्यते इति मनुष्य। मान्छे भनेको अथा नथम, राम्रो नराम्रो होइन, सही गल्ती पाप पुण्य कारण कार्यलाई छुटाएर जान्न सक्ने भयो भने बल्ल मान्छे भन्। अरूमाथि दया राख्ने मान्छे, करुणा राख्ने मान्छे, मुदिता अर्काको कमाइमा खुसी हुने होइन, सदाचारी हुनु पर्यो कि परेन? एरा मान्छे।
मान्छे बेफितिरे मान्छे भएको अझ फाइदा चाहिँ भएको छैन। मान्छे भएको फाइदा हुनु छ भने यो चक्रबाट हामी निस्किन खोज्ने, हामी घुमिरहेको हेर्नुहोस् त, बुढो हुँदै मर्दै, बुढो हुँदै मर्दै जन्मिँदै, आखिर हेर्ने निचोड के छ भन्दा जन्मिँदै मर्दै, खाँदै फेक्दै, खाँदै फेकेर मात्रै हुन्छ कि फेरि खायो, फेरि खाएर के गर्यो, फेक्यो, खाछ फेक्यो, खायो फेक्यो, जन्म्यो मर्यो, त्यहाँभन्दा फाल्टु छ त। एरा जन्म मृत्युको मरणको फन्दामा परेका हामी फाँसीमा परेका व्यक्ति घुमेछ घुमेछ, घुमेको घुमे, मरेछ जन्मेछ, मरेछ जन्मेछ, त्यहाँभन्दा छ त। त्यहाँबाट निस्किने बाटो खोज्यो भने बल्ल मान्छे भएको फाइदा भयो, हो कि होइन? त्यहाँबाट निस्किने कसरी भनेर केले निस्किने? न कर्मले निस्केर हुन्छ। कर्मलाई केले जान्ने? अहिले जानेको अरू हो कि ज्ञान हो? हेर्नुहोस् त, आँखामा चाहिँ अहिले पञ्चखण्ड भनेर जानेको जान्यो कि जान्नेन? जान्दाखेरि दृष्टि हटाउनुको चार अपाय अहिले कहिले जानुपर्छ त? के हटाउनाले? त्यही भएर भगवान्ले दया करुणा राखेर बढ्दै टाउकाको आगो निमाउन छोडिदियो अरे, छातीको भाला निकाल्न छोड, पहिला सत्काय दृष्टि हटाऊ। तिमी सत्काय छैन भने तिमीहरू चार अपाय कहिले जानु पर्दैन। कत्रो दया करुणा राखेर, हो कि होइन? मान्छेको प्राणको मूल जरो, प्राणीको मूल जरो भगवान्ले के देख्नुभयो भन्दा यो दृष्टिले गर्दा मान्छेहरू संसारमा जाने, आमा मार्ने, बाउ मार्ने, अरहन्त मार्ने, सङ्घ भेद गर्ने दृष्टिको कारणले। दृष्टिले गर्दा लोभ दोष मोह पनि पहिला फैली फैली आउँछ। यो दृष्टिले गर्दा 62 महादृष्टिहरू आएर जान्छ। त्यही भएर भगवान्ले आमा बाउ मारेको भन्दा पनि अझ नियत मिथ्या दृष्टि झन् खतरनाक भयो। नियत भनेको बलियो लिएको भयो। नियत भनेको के हो? बलियो भनेको बलियो भएको भयो, अपाय जानलाई बलियो भएको नियत मिथ्या दृष्टि नि। कारण कार्य पनि जान्दैन। तपाईँ हामीको अहिले बनेर आएको शरीर यत्तिकै हो कि कारणले हो? यो कारणमा ज्ञान भएन। अहिले बनेको शरीर अरू हो कि कार्य शरीर हो? यो कार्य शरीर पनि यत्तिकै भएर आएको कारणले गर्दा हो। त्यसो भने यो कार्य शरीरबाट फेरि अरू हुन्छ कि कारण हुन्छ? त्यसो भने राम्रो काम गरेर राम्रो जग्गामा पुगिन्छ कि पुगिन्न? कार्यमा पनि ज्ञान भएन नि। अक्रिय दृष्टि, अहेतुक दृष्टि दुइटैलाई नमानेको चाहिँ नि नियत मिथ्या दृष्टि हो कि होइन? त्यही भएर हो यस्तो प्रकारको कारण कार्य नै दुइटैमा ज्ञान भएन भने त्यो व्यक्ति चाहिँ नियत बलियो भएको मिथ्या दृष्टि अरे। बढ्दै आमा बाबु मार्ने मान्छे एक दिन अविचीमा भोग्छ भोग्छ र माथि आए आउँछ अरे, फेरि आएर सम्वेक भएर चाहिँ फेरि आचरण गरेर फेरि देवलोक गए जान सक्छ अरे। तर नियत मिथ्या दृष्टि भएको व्यक्ति खानुबाट संसारको किलो ठुटो जस्तो भएर कल्प सरी सरी तलै बस्छ, माथि आउन देख्दिनँ अरे भगवान्। लठी चफो गाउँदा। त्यही भएर परमानी वजानी यदि त भिक्खवे न अन्यम एक धम्मम समनुपसामी अरे। मैले यहाँभन्दा नियत मिथ्या दृष्टिभन्दा ठुलो पाप अर्को मैले कुनै देखेको छैन। सबभन्दा ठुलो कसुर हेर्ने भने नि नियत मिथ्या दृष्टि अरे। सबभन्दा ठुलो पाप हेर्ने भने के हो? नियत मिथ्या। त्यहाँभन्दा ठुलो अर्को पाप र त्यहाँभन्दा ठुलो अर्को कसुर मैले एकम धम्मम न समनुपसामी, अर्को एउटा मैले देख्दै देख्दिनँ छोरा हो। त्यही भएर नियत मिथ्या दृष्टि हटाउनको लागि पहिला सत्काय दृष्टि मूल जरोलाई उखालेर फ्याँकिदिनु। भनेपछि सत्काय दृष्टि हट्ने बित्तिकै अरू हट्छ कि ससत दृष्टि पनि हट्छ? किन भन्दा उत्पत्ति भएको अहिले नाम रूप चाहिँ आँखामा रहिरहन्छ कि बिग्रिन्छ? अहिले कानमा शब्द सुन्यो भने अरू हुन्छ कि सुन्ने मन? कान र शब्द चाहिँ नि अरू हो कि रूप खन्ध? सुन्ने मन चाहिँ नि अरू हो कि नाम खन्ध? त्यसो भने सुन्ने बित्तिकै कति खन्ध? पञ्च खन्ध। कति खन्ध? रूप खन्ध कतिवटा? नाम खन्ध कतिवटा? त्यसो भने कान र शब्द अरू हो कि रूप खन्ध? सुन्ने मन अरू हो कि नाम खन्ध? त्यसो भने एक पालि सुन्ने बित्तिकै कति खन्ध? 5 खन्ध। रूप खन्ध कतिवटा? नाम खन्ध कतिवटा? 4। त्यसो भने अरू हो कि नाम रूप? प्रतीत्य समुपा कारण कार्य नाम रूप। हेर्नुहोस् त, कारण कार्य जान्ने बित्तिकै अलि सुन्ने बित्तिकै छ कि भ्याइयो? भ्याइयो, बिग्रियो भनेर जान्ने बित्तिकै ज्ञान हुँदै अरू हट्छ कि ससत दृष्टि हट्छ? हेर त, ससत छ, नित्य छ, अजर छ, अमर छ, बलियो छ, कहिले बिग्रिन्न, यहीँ रहिरहन्छ। यो मरे पनि मन त मर्दैन, आत्मा छ भनेर लिएको दृष्टि शुद्ध भयो कि भएन? बन्ने बित्तिकै के हुने रहेछ? बिग्रिन्छ। त्यो नित्य हुनाले कि अनित्य हुनाले? त्यसो भने यो अनित्य भएर बिग्रेर भ्याइयो त भन्दा फेरि सुन्ने बित्तिकै सुनेको मन चाहिँ नि यो त माइकको आवाज हो भनेर फेरि मनमा उपकार गर्छ कि गर्दैन? एउटा बदला हालिदिएर ऊ मर्छ। मर्दा हालिदियो भन्ने बित्तिकै फेरि उत्पत्ति भयो कि भएन? फेरि उत्पत्ति भएको जान्दाखेरि उच्छेद दृष्टि शुद्ध हुन्छ। उत्पत्ति भएको जान्दा, त्यसो भने बनेको देख्दा उच्छेद दृष्टि शुद्ध हुन्छ, बिग्रेको देख्दा सत दृष्टि शुद्ध हुन्छ। म होइन भनेर जान्दा सत्काय दृष्टि। कतिवटा दृष्टि शुद्ध भयो? हेर्नुहोस् त, फेरि भन्छु, अहिले सुन्ने कि सुन्नेन? म हो कि पञ्चखण्ड हो? मैले सुनेको कि पञ्चखण्ड हो? पञ्चखण्डभन्दा जान्दा के शुद्ध भयो? सत्काय दृष्टि शुद्ध भयो। के दृष्टि शुद्ध भयो? त्यसो भने बन्ने बित्तिकै अरू हुन्छ कि बिग्रियो? बिग्रेको जान्दा के दृष्टि शुद्ध भयो? सत्सत दृष्टि। के दृष्टि? बने बिग्रेको देख्दा के दृष्टि शुद्ध भयो? सत्सत दृष्टि। बनेर भ्याइयो कि फेरि नयाँ उपकार गर्छ? अहिले भ्याइयो कि फेरि बन्छ? फेरि बनेको जान्दा के दृष्टि शुद्ध भयो? उच्छेद दृष्टि। त्यसो भने बनेको जान्दा उच्छेद दृष्टि शुद्ध हुन्छ, बिग्रेको देख्दा ससत दृष्टि शुद्ध हुन्छ। म होइन भनेर पञ्चखण्ड जान्दा सत्काय कतिवटा दृष्टि शुद्ध भयो? तिनवटा दृष्टि शुद्ध भनेको चार अपाय जाने बाटो के भयो? बन्द भयो कि भएन? यो त्यसो भने यो पनि अरू हो कि नाम रूप हो? नाम रूप भनेको अरू हो कि कारण कार्य हो? त्यसो भने यो शरीरभरि नै अरू छ कि कारण कार्य छ? त्यसो भने जे पनि अरूले बन्छ कि कारण कार्य हो? अतीतमा पनि अरू थियो कि कारण थियो? अतीतको कारणले अहिले अरू हो कि कार्य शरीर हो? अहिले फेरि अरू गरिन्छ कि कारण गरिन्छ? अहिलेको कारणले अर्को भावमा अरू मिल्छ कि कार्य मिल्छ? कारण कार्य, कारण कार्य, कारण कार्य ज्ञानमा ज्ञान भयो भने कुनै देवी देवता, कुनै ईश्वर, कुनै ब्रह्मा, कुनै बुद्ध भगवान्ले बनाएको हो कि कारण कार्य हो? त्यसो भने मनमा भएका कङ्खा सङ्गपयन्ती, कङ्खाहरू भनेका शङ्काहरू अरू हुन्छ कि दूर हुन्छ? त्यसो भने शङ्का र दृष्टि हटेको व्यक्तिलाई सोर्तपन्न भनिन्छ। के भनिन्छ? सोर्तपन्न हुने बित्तिकै पथ्यव्यायक र जेन सग स गमनेन वा सब लोकाधिपचेन सोतपति फलं वरम। पथव्या एक र जेन सारा पृथ्वीको एकलौटे राजा हुने चक्रवर्ती राजा भन्दा पनि सारा पृथ्वीमा उसको हुकुम चल्ने राजाको जमाना आउँछ त्यो समय, कुनै समय जस्तै अशोक राजा थिए, अहिले त्यहाँदेखि यता उपरान्त अहिले अमेरिकानमा अमेरिकन राजा छ, तर त्यति साह्रो चक्रवर्ती राजाको पावर त छैन भयो, तापनि त्यत्तिकै छ भयो। हो त्यस्तो राजा भन्दा पनि अरे सग्ग स गमने नवा स्वर्गलोकको महिम भन्ने देवता इन्द्र भन्दा पनि, देवताको पनि राजा हुँ भनेर महिम भनेर बस्ने को छ? इन्द्र। इन्द्र भन्दा पनि सब लोकाधिपत्येन ब्रह्मलोका ब्रह्मजी हामी हुँ भनेर बसेका ब्रह्मजी भन्दा पनि, को भन्दा पनि? ब्रह्मजी भन्दा पनि सोतपति फलम वरम। अघि सत्काय सत्सत उच्छेद दृष्टि तिनवटा दृष्टि र शङ्का हटाएको व्यक्ति सोतपन्न जने फल पाउनु नै त्यहाँभन्दा अति वरम अति उत्तम हो। चक्रवर्ती राजा भन्दा पनि त्यो व्यक्ति उत्तम भयो अरे। किन उत्तम भयो भन्दा चक्रवर्ती राजा पनि सत्काय दृष्टि सत्सत दृष्टिसँग सँगै मरेछ भने कहाँ जान्छन्? चार अपाय कहाँ जान्छ? हो किन? इन्द्र पनि मरे भने सत्काय दृष्टि सत्सत दृष्टिले मरे भने कहाँ जान्छन्? ब्रह्माजीहरू दृष्टिले मरे भने कहाँ जान्छन्? ए राजा हेर्नुहोस् त, सोर्तपन्न भएको व्यक्ति जानुपर्छ त। त्यही भएर चक्रवर्ती राजा भन्दा पनि इन्द्र भन्दा ब्रह्माजी भन्दा पनि अति उत्तम ठुलो फल हो। भगवान्ले काले भन्नेलाई देशना गर्नुभएको, अनाथपिण्डिकको छोरो कालुलाई, हो कि होइन? त्यही भएर तपाईँ हामीहरू त सोर्तपन्न पाउनु भनेको अरू गर्नु रहेछ कि जान्ने रहेछ? के जान्दैमा तपाईँ हामीको जात भात गयो त? के बुद्धिस्ट भइयो त? होइन, कसैले निन्दा गर्ने कुरो पनि आउँछ त? ए बिहा नगर्नु, पोते नलगाउनु, सिन्दुर नलगाउनु भन्ने पनि छ त? तिज नमान्नु, दसैँ नमान्नु, दिवाली नमान्नु छ त? हो कि होइन? कसैले त ल बुद्धिस्ट भयो भने त दिवाली मान्न हुन्न अरे, दसैँ मान्न हुन्न अरे, तिज मान्न हुन्न अरे, नहुँदो नहुँदो गर्न त हुन्न भयो, हो कि होइन? मैले कति भन्छु, तिज गाइसकेपछि तिजको पनि एउटा महत्त्व हुन्छ। तिज गाएको, तिज नाचेको भन्ने कुरा त चेलीबेटी जम्मा भएर रङ्ग रमाइलो गर्ने। पहिला नेपालमा एक जग्गा जान टाढा हुन्थ्यो, माइत जान्थे, सबै भेटेर महिलाहरू सबै जुटेर चाहिँ राम्रो चर्चा गर्थे, मिठो मिठो बनाएर खान्थे भयो। अहिले जस्तो अटेन्ट उटे गर्ने थिएनन् भयो। अहिलेकाल त घरकाले पठाएनन्, घरकाले पठाएर गइरहेछन्, घरकाले पठाएनन्। त्यहाँबाट भाउजूले दिएन, दाजुले लुगाए, होइन घरकाले थाहा भने त पिट्छ कि पिट्दैन? धन्न धन्न माइत गएर अटेन्ट टौलो, घरमै हो भने त कति रिसाउँथ्यो होला, ए रानीमा फिर्दिने भयो, हो कि होइन? होइन, त्यहाँ तिज नमान्नु भन्ने छ त? ए दसैँ नमान्नु भन्ने छ त? दसैँ उल्टो नमान्नु भयो, दसैँ मान्यो उल्टो नमान्नु, बाबुआमालाई माथि राख्नु, आफू तल बस्नु भयो। के बाबुआमालाई माथि राखेर तल तल बसेर के नेपाली जात जान्छ?
कति राम्रो छन्। बाबुआमा भनेको कसैले भगवान्ले भन्नुहुन्छ बाबुआमा भनेको कुनै सुमेरु पर्वतसँग तुलना गर्न योग्य हुनुहुन्न अरे। सुमेरु पर्वत महिम भनेको पनि बाबुआमाको गुणको छेउमा आउँदाखेरि अरे सिनेहरू उनावादिकम अरे, सानो गोरुको सिङ जत्रो भएर फर्किनुपर्छ अरे, श्रिक्कै भएर। हेर्नुहोस् त, मातापिताको गुण सानोलाई ठुलो हुनाले एव चक्रवाले सूची घरम अरे, सारा यो चक्रवाल यत्रो ठुलो फराकिलो छ भनेर महिम भनेको चक्रवाल पनि आमा बाउको गुणको छेउमा आउँदाखेरि सूची घरम अरे, सूचीको घर भनेको सिगोको छेद जत्रो भएर हिर्रिक्कै भएर फर्किन्छ अरे। आमाको छेउमा बाउको छेउमा तिनीहरूको गुण, उहाँहरूको गुण सानो हुनाले भन्नु भगवान् ठुलो हुनाले त्यही भएर अरूसँग तुलना नगर्नु। आमा बाउलाई अतुलनीय, तुलना गर्ने योग्य छैन। अपमाण भनेर प्रमाण लगाउने योग्य छैन। प्रमाण भनेको हुँदैन आमा बाउको माया यति हो भनेर नाप्न हुँदैन अरे, नापेर सकिन्न भयो होइन। दुई दम्पतिको बुढाबुढीको माया नापेर हुन्छ, बा दाजुभाइको माया नापेर हुन्छ, थाहा हुन्छ। दाजुभाइ सँगसँगै बस्दा माया भयो जस्तो, त्यहाँबाट कारबार छुटेपछि उता बुहारी बुढीको बासो यता बुढीको बासो टन्टा भइहाल्छ, त्यहाँ माया थाहा भइहाल्छ हो कि होइन? बुढाबुढीको माया पनि अलि दिन त निकै हो कि जस्तो नलिँदाखेरि तिम्रो लागि मैले प्राण दिन सक्छु, ज्यान दिन सक्छु, सबै जे भन्छौ उही मैले आकाशका तारा पनि झारिदिन्छु भने ठुलो भएपछि बङ्गारा पनि झारिदिन्छ। त्यो चाहिँ नाप्न हुन्छ अब होइन, तुलना गर्नु भयो कि भएन? छोराछोरीको माया नि मेरो छोराछोरी भने जति छोराछोरी ठुल्ठुला हुँदै आउँछन्, जति सानो नानी आउँदै आउँछ सानोमाथि माया हुन्छ, ठुलोमाथि अलिकति माया कम्ती हुँदै जान्छ। नानी जाने केटा जति हुन्छन् बुढाबुढीको माया दूर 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 हुँदै जान्छ, नानी केटाहरू भद्रङ बुद्रुङ बुद्रुङ हुँदै आउँछन्, ठुलो ठुलो हुँदै जान्छ। टाइम यार। आमा बाउको माया हजारजना छोराछोरी भए पनि आमा बाउको माया छोराछोरीमाथि एकै हुन्छ अरे। त्यही भएर भगवान्ले हो कि होइन, त्यही भएर कसैसँग तुलना गर्ने योग्य छैन, हो कि होइन? भने त्यस्ता आमा बाउलाई माथि राखेर के बिग्रिन्छ? पुण्य मिल्छ कि मिल्दैन? अम्मली पुण्यको खान कि घरमा राखेर पुण्य दूर खोज्न नजानु अरे। आमा बाउलाई हमेसा सेवा गरियो, पूजा गरियो, ढोक गरियो, दान पुण्य गरियो, यहाँबाट पैसा पठायो भने पुण्यै पुण्य, पुण्य भयो कि भएन? हेर्नुहोस् त, राम्रोसँग आमा बाउसँग आशीर्वाद माग्नु होइन, आफूले पैसा दिनु, दान गर्नु आमा बाउलाई, यहाँ सट्ट निकालेर दान गर्नु। छोराछोरीले दिएको पैसा भने आमा बाउले यस्तो कोचाएर राख्छ, कस्तो माया हुन्छ, कति राम्रो त्यसै त्यहाँबाट मनाउनु नि खुसी मनाउनु। अहिले त होइन, हामी छोरी ज्वाइँ बसी खाएको पच्च भनेछ, यता सानामा पनि धुत्यो, ठुलोमा पनि धुत्यो, आमा बाउलाई सानोमा पनि दुःख दियो, अहिले पनि खुट्टा धोयाइयो दुःख दियो भने त उल्टो भयो कि भएन? त्यो पनि दसैँ मान्ने ढङ्ग हो होइन नि। दशहरा दशमी भनेको त आफूभन्दा ठुलो मान्छेलाई ढोक बन्दना आशीर्वाद लिने। भगवान्ले भन्छ दिनको दुई पालि ढोक गर्नु भन्थ्यो, हामी भ्याइन्न कसममा गएर बसेछौँ, एक सालमा एकपालि बल्ल बल्ल आएर ढोक गर्नु भनेको एक सालभरिमा मजाले आया पाया ढोक गरिदिनु, खुट्टा समातेर मोही खाइदिनु आमा बाउको। छोरीले पनि ए के हुन्छ त, छोरीले खुट्टा सुनाउनु आमाको किन हुन्न, जति हुन्छ। हामीले हेर्नुहोस् त आमाको बिहा सानोमा छाती दुध चुस्दाखेरि यतापट्टि आमाको दुध चुसेछौँ, यतापट्टि गालामा लात्तले हिर्काइयो हो कि होइन? दुध चुसिँदै चुसेन, दुध चुस्दैछ आमा बाबा खुट्टामा लात्त लेखाउँदा आमाले ए मोरोले दुध पानी चुस्दैछ अझ मेरो गालामा हान्छ भनेर पिट्नु हो त, त्यही खुट्टा समातेर मोही खाने कसले हो? अहिले समातेर मोही खाइदिनु छोराछोरीले, न पालाको पैँचो तिरेको भयो। आमाले चाहिँ चप्प समातेर मोही खाइदिने अरे, अहिले ठुलो भएपछि छोराछोरीले चाहिँ झोल खिलाउने कहीँ सुहाउँछ? दसैँ मान्ने तरिका त्यस्तो छ नि। दिवाली मान्नु होइन, झिलिमिली झिल्ला 1000को नोट निसै मिल्ला भन्ने मात्र भन्नु हुन्न नि होइन, अरू पनि छ नि त्यहाँ दिवालीको महत्त्व छ। घरलाई उज्यालो भने जस्तै आफू मनमा पनि के गराउनु, उज्यालो। अविद्या रूपी अन्धकार हटाएपछि मनमा उज्यालो हुन्छ कि हुन्न? अमृतोमा मृतोमा अमृतोमा गयो, मर्ने बाटो भए चाहिँ नमर्ने बाटोको खोजी गर्छु, मनमा उज्यालो घर उज्यालो भए जस्तै मेरो मन पनि उज्यालो बनाउँछु भन्नु हो कि न? असतोमा सतर्कमय, सत्य नभएको ठाउँमा सत्यको खोजी गर्छु भन्नु हो कि होइन? यी त्यसको महत्त्व छ नि। धर्मसँग मतलब छैन, यिनीहरू चाहिँ दस्तुर हो, मान्नु नमान्नु भने खालि अरू अरू जान्नु हो। ए स्वर्तपन्न भयो भन्दा त्यत्रो ठुलो फल मिल्यो कि मिलेन? अझै कति दिन रह्यो? एक दिन, भोलि बिहान र भोलि बेलुका अझै रहेको देशनालाई भोलि भोलि फेरि उपकार गरौँला। आज त समय पनि भएको हुनाले यहीँ शेष गर्छु। सबैले साधुकार भन्नु।